नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आइसकेकी छु कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज भने एक्लै छु म। आज म तपाईसँग धेरैभन्दा धेरै कुराकानी गर्नेछु। हिजो पनि कति साथीले फोन गर्नुभएको थियो, तर अतिथि नचिन्नु भएको कारणले गर्दाखेरि हामीले कति फोनहरू नलिएका थियौँ, होइन, लिन असमर्थ थियौँ। त्यसैले आज पनि हामी तपाईँ जति कल गर्नुहुन्छ गर्नुहोस्, सबै फोन हामी लिन्छौँ। लगभग 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज भने हामी 2 बजेसम्म विभिन्न नयाँ गीतहरू पनि प्रस्तुत गर्नेछौँ, म्युजिक भिडियोहरू पनि हामी राख्नेछौँ र साथसाथै हामी तपाईँसँग कुराकानी पनि गर्नेछौँ। जनता टेलिभिजनको यो कार्यक्रम सातामा सातै दिन तपाईँले 1 देखि 2 बजे हेर्दै आइरहनु भएको छ। कुनै कुनै दिन हामी अतिथि लिएर आउँछौँ, धेरै जसो म एक्लै आइरहेकी हुन्छु। शनिबारको बसाइमा हामी दोहोरी प्रस्तुत गरिरहेका हुन्छौँ। धेरैजना कलाकारहरूले दोहोरी गाउनुहुन्छ, सोही दोहोरीलाई हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार धनरामजी, के छ हालखबर
आज एउटा के गल्ती भएको छ थाहा छ हजुरलाई?
भन्नुहोस् त?
त्यहाँ लाइभ देखाइएको छैन है।
ए हो, धेरै धेरै धन्यवाद।
हो
लाइभ राखिहाल्नुहोस्, म रेकर्डेड प्रोग्राममा होइन है, प्रत्यक्ष प्रसारणमा छु।
हो, त्यही त, लाइभ राखिदिनु पऱ्यो। किन भन्दाखेरि म त दिदीले आज रेकर्ड गरेर जानुभएछ भन्ठाने मैले।
कति राम्रो मान्छे। हजुर, होइन नि, रेकर्ड गरेको भए म प्रत्यक्ष प्रसारणमा छु भन्दैन थिएँ नि।
त्यही त नि, मैले यसो सुरुमा चाहिँ त्यस्तै राखेँ, अनि त्यहाँबाट हजुरले फोन लिने भन्नुभयो फेरि।
यो सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। शनिबार अफिस आउनुहोस् है, हाम्रो सुटिङ हाम्रो अफिसमै हुन्छ। लाइभ आयो नि, अब हेर्नुहोस् त टिभी आयो है।
आयो आयो आयो।
धेरै धेरै धन्यवाद। शनिबार के छ तपाईँको कार्यक्रम?
शनिबार मेरो यसपालि धादिङ जानुपर्छ, म
किन धादिङ जाने नि?
ससुराली जाने हो।
ए भनेपछि त तपाईँको साली पऱ्यो नि म त।
होइन दिदी भने दिदी नै भन्छु म त कहिले।
मेरो दिदी नै भन्ने हो।
ए
ल ठिक छ, केही छैन। धादिङ कहाँ हो नि ससुराली?
धादिङ, पुरानो धादिङ, सुनौलो बजार।
सुनौलो बजार।
हजुर।
ल ल, मलाई भित्रबाट जिस्काइरहनु भएको छ, त्यही भएर चुप्प लगाएर बसेको म।
ए
कुन गीत गाउनुहुन्छ आज?
पानी छैन यो मायामा बस्ने ठाउँमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। पानी छैन यो मायामा बस्ने ठाउँमा, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। घर त ठिमी ए माया मेरै हौ तिमी, कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। होइ कोठा खोज्यौ तिम्रै घर छेउछाउमा। तिमी उता ए माया एक्लै छु म यता, गजब हुन्थ्यो सँगसँगै भए त। तिमी उता ए माया एक्लै छु म यता, गजब हुन्थ्यो सँगसँगै भए त। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। तिमी राम ए माया म भन्थ्यौ सीता, छुँदा पनि उफ्रिन्छौ तिन बिता। तिमी राम ए माया म भन्थ्यौ सीता, छुँदा पनि उफ्रिन्छौ तिन बिता। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। हो तिमी मेरो कलेजी छेउ कुना। योभन्दा लामो नगाउँ, अरूलाई पनि पालो दिनुपर्छ है।
धनरामजी? हो हो हो, ठिक हो। तपाईँलाई फेरि नआउने गीत कुनै पनि छैन है। तपाईँ यस्तो हाम्रो कलर हुनुहुन्छ, यस्तो साथी हुनुहुन्छ कि जुनसुकै गीत पनि सबै आउँछ तपाईँलाई है।
होइन त्यस्तो होइन, सुनसुकै त आउँदैन दिजु। अब त्यो अब
बहुमुखी प्रतिभाको धनी रे भित्रबाट, जसले चाहिँ तपाईँलाई जिस्काइरहनु भएको थियो नि अस्ति, के के भनेर पठाउनु भएको थियो नि माधव सर।
माधव सर, आहा ल उहाँले भनिदिनु भयो, अब नभए पनि म धेरै खुसी भएँ कि।
बहुमुखी प्रतिभाको धनी रे मलाई भर्खरै भन्नुभयो।
ल ल एक दिन भेट्यो होला उहाँ प्रतिभा, उहाँको प्रतिभा नि हेरौँला, हाम्रो प्रतिभा पनि देखाउँला गरौँला नि त्यस्तो।
ल, ससुराली जानलाई सार्न मिल्छ भने शनिबार यहीँ अफिसमै सुटिङ छ।
अब हेरौँ अब विचार गरौँ, त्यतातिर पूजा भएर जान लागेको म, एउटा पूजा छ आफ्नै पूजा, अनि त्यही भएर।
ए ए ए ए ए हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, भ्याएसम्म आउनु होला न।
अब अर्को लटमा चाहिँ मलाई पनि पार्नु पऱ्यो दिजु, अर्को लटमा चाहिँ मलाई पनि पार्नु पऱ्यो।
हजुर, अर्को लटमा चाहिँ हामी कोसिस गरौँला, तर एकचोटि त तपाईँ आएर हेर्नु पर्यो नि कसरी हुन्छ सुटिङ, कसरी हुन्छ, कसरी गीत गाउने भनेर हेर्नु त पर्यो नि, होइन?
हस् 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 हस्, म आउन नि त।
ल साथीहरूलाई सम्झनुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई है, अनि हाम्रै एउटा म जस्तो चुलबुले हुनुहुन्छ जस्तो छ हाम्रो प्राविधिक साथी, चुलबुले हुनुहुन्छ जस्तो लाग्यो मलाई।
धन्यवाद। एकदम चुलबुले सानो बच्चा, बच्चाको पिता।
यसो बोली सुन्दा म मान्छे नदेख्यो भने यसो बोली चाहिँ यसो उहाँको अड्कलले गर्दा थाहा पाएँ मैले है।
हजुर हजुर, धन्यवाद।
अनि हजुरलाई भइहाल्यो। अनि जनता टेलिभिजन हेरेर बस्नु हुने, लोकगीत लोक संस्कृतिलाई माया गर्नुहुने र छाडा गीत अनि छाडा ड्रेस अनि त्यो समाजमा नपच्ने खालका यस्ता यस्ता शब्द लेख्ने सर्जकलाई चाहिँ अलिकति सचेत बनाउन चाहन्छु म।
हजुर, लेख्ने मात्रै होइन, भिडियो बनाउने पनि भन्नु न, त्यही भने होइन?
भिडियो बनाउनु पनि हजुर हजुर। ल होइन भने सबैजनालाई लोकगीत लोक संस्कृतिलाई माया गर्नुहुने सबैलाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार।
हस् त, नमस्कार हजुर।
धनराम परियार हुनुहुन्थ्यो, बालाजु हाइटबाट हामीलाई फोन गर्नुभएको थियो। आज म एक्लै छु, म तपाईँसँग धेरै कुरा गर्नेछु है। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँको साथमा म शोभा रहेकी छु। अतिथि लिएर आउँदाखेरि कतिपय साथीहरूले मैले चिनिनँ, नाम थाहा पाइनँ भन्नुहुन्छ। मलाई नाम थाहा पाइनँ, मैले चिनिनँ भन्नुभयो भने म चाहिँ केही पनि भन्दिनँ, ल फोन गर्नुहोला, किनभने अतिथिहरू चाहिँ अलिकति रिसाउनु पनि हुन्छ। हिजोको कार्यक्रम सायद हेर्नुभयो होला तपाईँले, हेर्नुभएको छैन भने भोलिसम्ममा युट्युबमा आइसक्छ, एकचोटि हेर्नुहोला है। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्ते।
नमस्ते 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 भन्नुहोस् न, नमस्ते भन्नुहुन्छ।
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
हजुर म उर्मिला पौड्याल हो,
उर्मिलाजी कहाँबाट?
कपनबाट हो।
पहिलोचोटि हो?
होइन, अस्ति नै दोस्रोचोटि होला यो।
हो,
हजुर दोस्रोचोटि।
कपनबाट हुनुहुन्छ। के गर्नुहुन्छ तपाईँ?
म यत्तिकै बस्ने हो घरमा, केही छैन त्यस्तो केही।
केही छैन, म जस्तै घरमा बसेर कुरिराख्ने हो।
हजुर।
म पनि कुरिराख्छु नि 2 बजीसम्म,
अँ त्यस्तै हो। हजुर।
फोन आउँछ कि भनेर म पनि कुरिराख्छु नि 2 बजीसम्म जहिले नि।
हो।
उर्मिलाजी आज के गर्नुहुन्छ?
हजुर।
कुराकानीमै सीमित हो हामी।
हजुर हजुर।
ल त्यसो भए साथीहरूलाई सम्झनुहोस्।
साथीहरूलाई सम्झना चाहिँ मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई सम्झना हजुर।
हस्,
अनि।
भयो, धन्यवाद, नमस्कार। टेलिभिजनको भल्युम पनि म्युट गर्नु भएको छैन, फिडब्याक आइरहेछ। फोन लागिसकेपछि टेलिभिजनको भल्युम म्युट गर्नु है। 4107006 मा म तपाईँलाई कुरिरहेकी छु, 2 बजेसम्म फोन गर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। जनता टेलिभिजनको यो कार्यक्रम विगत धेरै समयदेखि यसै समय दिउँसो 1 देखि 2 बजे तपाईँले हेर्दै आइरहनु भएको छ र राति 10 बजे तपाईँले रिपिट पनि हेर्न सक्नुहुनेछ। त्यसपछि बिहानीको समय 1 देखि 2 बजे पनि तपाईँले रिपिट हेर्न सक्नुहुनेछ। युट्युब लाइभ हेरिराख्नु भएको छ, जहाँ हुनुहुन्छ जनता टेलिभिजनमा मलाई हेरिराख्नु भएको छ भने 4107006 मा हामी कुराकानी गर्न सक्छौँ। र यतिखेर हामी गीततिर लाग्छौँ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, यसपछि गीततिर लाग्छौँ है। उहाँलाई स्वागत गरौँ। नमस्कार।
मेरो मन्नी ए माया त्यतै छ छन त, यही घरमा खाली थियो छन त।
अरे
मेरो मन्नी धनराम त्यतै थियो छन त, यही घरमा खाली छ छन त। सेतो सिमी ए माया मेरै हौ तिमी, यही घरमा खाली छ छन त, यही घरमा खाली छ छन त। गीत गाउँछौ धनराम के गर्छौ तिमीले काम, बाल्ज्यू हाइट छोडेनौ राम राम।
थाहा छ।
गीतै गाउँछौ धनराम के गर्छौ तिमीले काम, बाल्ज्यू हाइट छोडेनौ राम राम। सालको पात ए माया टपरी दुना, तिम्रो माया मुटुको छेउ कुना, हे तिम्रो माया मुटुको छेउ कुना। मेरो शोभा ए माया क्या राम्रो लाको, उस्तै राम्रो मुसुक हाँसेको। मेरो शोभा ए माया के हो नि लगाएको, उस्तै राम्रो मुसुक हाँसेको। सालको पात ए माया टपरी दुना, शोभा मेरो मुटुको छेउको ना, शोभा मेरो मुटुको छेउको ना। नमस्कार हजुर, नमस्कार।
नमस्कार दिपिकाजी, अहिले तपाईँले धनीरामजीको दोहोरी फर्काउनु भयो नि, अब मैले एउटा नयाँ सोच बनाएँ, म छिट्टै कुरा राख्छु, सरप्राइज दिन्छु, बुझ्नुभयो नि है?
हजुर बुझेँ बुझेँ।
अहिले चाहिँ हामीसँग एउटा मात्रै टेलिफोन लाइन छ होइन, म छिट्टै कुरा गरेर अब छिट्टै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछु।
हजुर हजुर,
ल, कुनै बेलामा गरेको पनि थिएँ, याद छ नि?
एकदमै हजुर। हस् हस्, बढाउनै पर्छ। हजुर
याद छ नि कुनै बेला यसै गरी सुरु गरेको थिएँ नि मैले।
एकदम याद छ हजुर, धेरै पहिलादेखि याद छ, धेरै पहिलाको। अहिले भेट्न पाउँदा साँच्चै नै संसारै मलाई भेटे झैँ भएको छ होइन।
धेरै पहिला भन्नुहुन्छ हौ मलाई, कति धेरै पहिला, हिजो
होइन, 2-4 वर्ष 8-10 पहिला, सुरुमा त एक दशक पहिला भनेको धेरै भयो नि त।
एक दशक भएको छैन नि,
भयो होला नि। हजुरले कार्यक्रम सुरु गरेको भएन र?
छैन नि, छैन नि।
छैन, सरी नि त त्यसो भए। जे होस् 8-10, 7-8 वर्ष त भयो।
सुन्नु न दिपिकाजी, हिजो तपाईँले के भन्नुभएको रहेछ भने होइन, हामी त स्कुल पढ्दादेखि तपाईँको गीत हेर्थ्यौँ सुन्थ्यौँ भन्नुभएछ गीताजीलाई होइन।
हजुर हो हो,
अनि पछि के भन्नु भने, लौ न दिपिकाजीलाई त मैले चिनिरहेको, स्कुल पढ्नुहुन्थ्यो उहाँ त्यतिखेर मैले गीत गाउँदा भन्दै हुनुहुन्थ्यो।
होइन त्यतिखेरै सुनिरहेको उहाँको पुरानो पुरानो गीत छ नि, त्यो दिनेश भाइसँग गाउनुभएको थियो नि होइन, रातो साडी के अरे चुरा पोते किन नलाएको, त्योभन्दा अगाडिको गीतहरू धेरै हेर्दाखेरि त हामी अझै धेरै पहिलादेखि सुनेको हो नि त उहाँलाई होइन।
हजुर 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 हजुर, नर्सरीमा पढ्थ्यौँ होइन।
नर्सरीमा चाहिँ होइन कि,
हजुर हजुर,
मैले नर्सरी भने होइन नि त, स्कुल भनेको नि त।
होइन होइन होइन, मैले पनि ठ्याक्कै सम्झेर मैले जिस्काइहालेको कि
ए ए
स्कुल भनेको अहिले त फेरि 12 कक्षासम्म हुन्छ नि, हाम्रो माधव दाले भन्नुभयो हुन नि हो नि,
ए अहिलेको स्कुल होइन नि त, पहिलाको स्कुल हो कि माधव दाई?
पहिलाको स्कुल हो कि माधव दाइ?
अहिलेको स्कुल भर्खर भर्खर 12 कक्षा हुन थालेको छ, 11-12 भएर होइन,
त्यही त, अहिले त 12 कक्षासम्म त कक्षा नै हो नि होइन, स्कुलै हो नि।
कक्षा नै हो नि होइन।
त्यही त।
पहिला IA first year second year भन्ने हुन्थ्यो नि, त्यस्तै बेलामा हो कि
ओहो, पहिला त्यो एसएलसी पास भइसकेपछि त भुरुरु उड्थ्यौँ त हामी त अनि।
हो नि होइन, कलेज क्याम्पस जाने भनेर।
अनि
अहिले त स्कुलमै हुन्छ नि त फेरि।
ल दिपिकाजी, खुसी लाग्यो एकदमै, धेरै धेरै धन्यवाद। अब यो कोसिस म छिट्टै गर्नेछु।
हजुर हजुर हजुर, उहाँले त्यो गाउनुभयो, मलाई पनि त्यही गुनगुनाउनु मन लागिहाल्यो कि।
ल साथीहरूलाई सम्झनुहोस् ल। अँ थाहा पाएँ मैले।
सम्झनु पर्दा प्यारी शोभाजीलाई नि एक दिन धेरै सम्झन चाहन्छु। सधैँभरि यसरी हाँसेको, एकदम रमाएको, खुसी भएको देख्न पाइरहँ भन्न चाहन्छु होइन।
धन्यवाद।
हिजो गीता दिदीले भन्नुभएको छ हजुरलाई नै म्युजिक भिडियोमा नचाउँ कि क्या हो भनेर, मैले सुनिरहेको थिएँ, हेर्न नपाएँ नि, आज चाहिँ हेरिरहेको छु है।
पूर्वेली गीतमा ए हो, हजुर हजुर,
तर हजुर नाच्नु भने पक्कै नाच्नु होला है, नाच्नुहोस् भन्छु होइन।
हस् हस्
अनि हाम्रो माधव दाईलाई अब रिसिभ गरिदिनु भएकोमा धेरै धन्यवाद दाई भन्न चाहन्छु। र यतिखेर जस जसले जनता टेलिभिजन हेरेर बस्नुभएको छ, लोकमालालाई मन पराउनु छ, शोभाजीलाई अत्यन्तै मन पराउनु, नपराउनु त सायद मान्छे छैन होला। सबै सबैको लागि स्वदेशदेखि विदेशसम्म सबको लागि अब बज्ने गीत समर्पण गर्दै छुट्टिएँ शोभाजी, बाई, नमस्कार।
हस्, नमस्कार, फेरि भेटौँला। धन्यवाद। दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा हामी छौँ। अहिलेलाई छोटो म्युजिक भिडियोसँगै पुनः आउनेछु। धौलागिरीमा यो जोवन मायालाई देउला फेरिमा खड्ग गर्बुजा मिना गर्बुजा निता पुनको आवाज रहेको थियो। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
नमस्कार। चितवनबाट अप्सरा राणावाट।
अप्सरा राणाबाट चितवनबाट।
हजुर।
पहिलोचोटि हो?
हजुर, पहिलोचोटि।
चितवन कहाँ आउनुहुन्छ?
चितवन अहिले भरतपुर।
भरतपुरको हालखबर के छ? जाडो छ, गर्मी छ, ठिक्क छ?
हजुर, दिउँसो त ठिकै छ भन्न पर्यो, बिहान बेलुका हल्का हल्का जाडो।
चिसो छ है।
हजुर।
व्यस्त ठाउँमा हुनुहुँदो रहेछ भरतपुर, चितवनको एकदमै व्यस्त ठाउँ हो है।
हजुर।
अनि अप्सराजी के गर्नुहुन्छ?
यत्तिकै घरमा बसिराख्ने दिदी।
हो, मलाई हेरिराख्नुहुन्छ।
हजुर, हेरिराखेको छु।
आज के गर्न मन लागेर फोन गर्नुभएको नि?
खासै केही नगर्ने दिदी, आज पहिलोचोटि फोन गरेको।
हजुर,
अनि कार्यक्रम हेरिरहन्थेँ सधैँ।
अनि कार्यक्रमको बारेमा केही कुरा गर्नुहोस् न त।
खासै केही गुनासो छैन, सबै ठिकै छ, मनपर्छ।
गुनासो छ, खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ, सबै कुरा पोख्नु न, म कहिले रिसाउन्न।
होइन, त्यस्तो होइन, एकदम राम्रो छ।
हो, अब के गर्नुपर्नेछ हामीले कार्यक्रममा?
हजुर।
के गरिदिनु भए जस्तो लाग्छ अप्सराजीलाई?
मलाई त खोइ यस्तै अब कुराकानीहरू अनि नयाँ नयाँ भिडियोहरू।
हजुर।
हजुर, अनि
अनि अतिथिहरूलाई दिनदिनै दिनदिनै लिएर आऊँ कि?
अतिथिहरू पनि यसो चिनजान हुन पर्।
हजुर हजुर हजुर, फेरि भन्नुहोस् त, मैले बुझिनँ।
ए कहिले कसो अतिथिहरू ल्याउँदा पनि राम्रो।
ए ठिक छ।
कहिले कसो त अतिथिहरूको पनि यसो गीत आफ्नो उसमा सुन्न पर्यो नि।
हजुर, हो हो हो, ठिक ठिक ठिक। ल ल अप्सराजी, धेरै धेरै धन्यवाद।
हजुर,
अब आफ्नो साथी आफन्तहरूलाई सम्झनुहोस्, हामी केही बेरपछि अर्को गीत राख्छौँ।
सर्वप्रथम त फोन उठाउने दाइलाई अनि हजुरलाई
हजुर हजुर, धन्यवाद।
अनि मलाई अप्सरा राणाबाट भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई।
हस् अप्सराजी, हामीलाई सम्झिँदै गर्नुहोस् है।
हजुर, आज एकदम पहिलोचोटि बोलेको नि त दिदी फोन।
हस्, धेरै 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 धन्यवाद। ल ल ल, ठिक छ, फेरि फेरि फोन गरिराख्ने नि, अनि अलि धेरै कुरा गर्न मिल्छ नि होइन?
हस्, हुन्छ,
हस्, धन्यवाद, नमस्कार, फेरि भेटौँला है।
नमस्कार।
हस् हस्। अप्सरा राणाभाट हुनुहुन्थ्यो, हामीलाई चितवनबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। कुराकानीको साथसाथै आउँछ भने आफ्ना गीतहरू पनि तपाईँले सुनाउन सक्नुहुनेछ। यतिखेर जाँदैछौँ विश्रामतर्फ, विश्रामपछि पुनः आउनेछौँ। केही छिनको विश्रामसँगै फेरि पनि यहाँहरूलाई स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा रहेकी छु यहाँहरूसँग, आज एक्लै छु, म तपाईँसँग कुराकानी गर्नेछु आज है। र टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रम लोकमालामा। नमस्कार।
नमस्कार शुभ दिदी,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म तुलसी सापकोटा साउदी अरबबाट।
मलाई यता बन्द गरिदिउँ न। के सापकोटा साउदी अरबबाट भन्नुभयो?
तुलसी सापकोटा।
तुलसी सापकोटा, पहिलोचोटि फोन गर्नुभयो।
हजुर, पहिलोचोटि दिदी।
अनि यहाँको घर?
घर मेरो नेपालगञ्ज कोहलपुर।
कोहलपुर, नेपालगञ्ज है।
हजुर हजुर।
अनि कति भयो नि साउदी अरब जानुभएको?
लगभग भयो 15-20 वर्ष जति भयो।
बाफ्रे, अस्ति एकजना साथीले 15 वर्ष भन्दाखेरि यहाँ सबैजना आत्तिनु भएको थियो, 20 वर्षै भइसक्यो है।
हजुर
गाह्रो छ नि विदेशमा।
हजुर। एकदम गाह्रो छ दिदी।
कोहलपुरमा कमाइ राम्रो हुन्थ्यो कि साउदी अरबमै कमाइ राम्रो भइरहेछ?
खोइ यतै भनौँ अब।
त्यतै राम्रो है। होइन भने विदेश विदेश किन दौडिनुहुन्थ्यो त सबैजना होइन?
ठिकै छ त्यो। हजुर हजुर।
आज कार्यक्रममा के गर्नु मन लाग्छ तुलसीजीलाई?
म आज धेरै समयभरि हेरिरहेको छु तपाईँको कार्यक्रम होइन, अनि फोन लगाउँदा लगाउँदा ठ्याक्क लागिहाल्यो कि।
हजुर, ए युट्युब लाइभ हेर्नुहुन्छ?
कहिलेकाहीँ हेरिन्छ।
ए ए ए ए ए ए टिभीमै हेरिराख्नु भएको छ।
अहिले टिभी हेर्दैछु म। हजुर,
ए खुसी लाग्यो तुलसीजी, धेरै धेरै धन्यवाद।
एकदम खुसी लाग्यो। हजुर
परदेशबाट सम्झिनु भयो स्वदेशीलाई होइन?
हजुर हजुर।
अब कहिले फर्कँदै हुनुहुन्छ कि अझै 10-15 वर्ष उतै बसेर राज गर्ने विचारमा हुनुहुन्छ?
होइन, अब फर्कने बेला भइसक्यो दिदी।
हो, ल ल, राम्रोसँग फर्किनु तयारीमा हुनुहुन्छ।
हजुर, तयारीमा छु। हजुर,
आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग फर्किनुहोला।
धन्यवाद।
खुसी लाग्यो कुराकानी भयो।
हजुर हजुर
हामीलाई हेरिराख्नुहोला, नेपाल आएपछि पनि सम्झिनुहोला।
हजुर। हजुरको टेली कार्यक्रम त सधैँभरि हेरिरहेको छौँ। बेलुका यहाँको 7:15 बजे आउँछ होइन,
यहाँको 10 बजे कि बिहान 1 बजेको?
यहाँको 10 बजे, नेपालको 10 बजे।
ए नेपालको 10 बजे, त्यहाँ 7 बज्छ।
हजुर, त्यति बेला नै हेर्छौँ सबै साथीहरू।
ए त्यतिखेर त ड्युटीबाट फर्किसक्नुहुन्छ।
हजुर
ए ए हाम्रो 1 देखि 2 बजे नै आउँछ बिहानीको समय है।
हजुर हजुर। म समयभरि हेरिरहेको छु, नछुटाइकन हजुरको कार्यक्रम।
हो र, धेरै धेरै धन्यवाद, खुसी लाग्यो तुलसीजी।
हजुर हजुर। अनि के दिदी, यो कलरहरू के सधैँभरि एकैजनाले गरिराख्नुहुन्छ कि होइन?
हजुर,
अरूलाई नै कहिलेकाहीँ यसो पालो दिनु पऱ्यो नि त।
यो त यहाँहरूले भन्ने हो नि, हामीले भन्नु मिल्दैन नि।
हजुर, आज पनि उही कलर, आज पनि उही कलर हुन्छ, भोलि पनि उही कलर हुन्छ, अरूलाई नै पालो दिनु पऱ्यो नि त।
हाम्रो लागि सबैजना बराबर हो नि त नि। उहाँहरूले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, एकदम बुझ्ने ज्ञानी हुनुहुन्छ।
हजुर
यस्तो पनि हो, अब धेरै समयपछि हाम्रो भेटघाट भएको छ।
हजुर
म लाइभ कार्यक्रममा नआएको धेरै भएको थियो, रेकर्डेड कार्यक्रममा मात्रै आइरहेको थिएँ नि त, त्यो भएर पनि न्यार्सिनु भएछ क्या उहाँहरू।
हजुर हजुर
अनि त्यो माया बाँड्नको लागि पनि रेगुलर गर्दाखेरि आनन्द पनि लाग्छ नि त होइन उहाँहरूलाई पनि।
हजुर अनि हजुरको कार्यक्रम पहिला इमेजमा उकाली ओह्राली आउँथ्यो नि,
हजुर
त्यतिखेर नि सधैँ नछुटाइकन हेर्थ्यौँ क्या हामी यहाँ है।
हो
आजकल त इमेज आउँदैन यहाँ, कान्तिपुर र चाहिँ जनता टेलिभिजन मात्रै आउँछ।
हो र।
हजुर
ल, जनता टेलिभिजनमा म हरेक दिन आइरहेकी हुन्छु। तपाईँ स्वदेश फर्किनु भएपछि पनि हामीलाई सम्झनुहोस् ल।
हुन्छ,
अरू केही भन्न मन लाग्छ?
अरू सबै ठिकै छ भनौँ। अरू राम्रो गीत बजाइदिनु होला, लोकगीत।
हस्, ल साथीहरूलाई सम्झनुहोस्।
सर्वप्रथम त मेरो यो कम्पनीमा आउने साथीहरूलाई अनि घरमा, मेरो घरमा गाउँतिर सबैजनालाई भन्न चाहन्छु, मलाई चिन्ने नचिन्ने सबैजनालाई।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला। फेरि फोन गर्नुहोला, हामीलाई कुराकानी गरौँला है।
हुन्छ हुन्छ, ल त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार। तुलसी सापकोटा हुनुहुन्थ्यो साउदी अरबबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो हरेक दिन एकै साथीहरू आउनुहुन्छ भनेर। म पनि त फेरि धेरै समयपछि लाइभ कार्यक्रममा आएकी छु नि, अघि मैले जे भने नि होइन, साथीहरूलाई पनि त्यही लागिरहेको छ होला। 4107006मा हामीलाई फोन गर्न सक्नुहुनेछ। लगभग 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। हेर्दै हुनुहुन्छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला, म शोभाको साथमा। भोलि त एकजना अतिथि लिएर आउँछु, फेरि आज एक्लै आएको बेलामा टन्न फोन गर्नुहोला सबै साथीहरूले। फोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार
हजुर दर्शन नमस्ते दिजु।
कमलजी, के छ हालखबर?
हजुर ठिकै छ।
हजुर,
तपाईँहरूको के छ? मेरो त सबै ठिकै छ।
ए हाम्रो पनि एकदमै ठिकठाक छ, आराम छ। बिहान बेलुका जाडो छ काठमाडौँमा है।
हजुर हजुर।
स्याङ्जातिर पनि सायद त्यस्तै नै होला, पहाडी एरिया पर्यो होइन।
त्यस्तै त्यस्तै भइरहेको छ दिजु।
आज के सुनाउनुहुन्छ कमलजी?
अब तपाईँले रमाइलो गीत भन्नुभएको थियो है, गौडा गीत गिराइदिन्छु त्यसो भए।
हजुर हो, ल हुन्छ हुन्छ, सुनाउनुहोस्।
हस्। त्यो फुल लाउने हामीलाई धोको छ, यो नानीको शिरको फुल झुटो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको, त्यो फुल लाउने हामीलाई धोको छ, यो दिदीको शिरको फुल झुटो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको, त्यो फुल लाउने हामीलाई धोको छ, यो नानीको शिरको फुल झुटो छ कि चोखो छ, त्यो फुल लाउने हामीलाई धोको, त्यो फुल लाउने हामीलाई धोको छ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो र। हजुर यति नै।
कमलजी बिहे नै गरेको छैन भन्नुहुन्छ, बुढो भएर नै होइन कि गीतबाट मात्रै भन्नुभयो?
हजुर हजुर हजुर।
तपाईँ सङ्गीत पनि पढ्नु भएको छ कमलजी?
त्यो त गीत नै पढेको छैन दिजु।
ए यो त अनि लोकगीतको किताबमा चाहिँ इन्टरमा पनि ब्याचलरमा पनि पढ्न पाइन्छ, यो गीत गाउन पाइन्छ, पढ्नु पनि पर्छ सङ्गीतको विद्यार्थीले।
हजुर हजुर हजुर
धेरै पछि सुन्न पाइयो, क्लासमा खुब रियाज गर्थ्यौँ हामी, दिनदिनै यो गीत गाउँथ्यौँ है।
हजुर।
आज धेरै पछि तपाईँको मुखबाट सुन्न पाइयो, खुसी लाग्यो कमलजी। साथीहरूलाई सम्झनुहोस्।
फर्स्ट तपाईँको लागि,
धन्यवाद।
त्यसै गरी फोन उठाउने दाजुको लागि, छायाकार निर्देशक दाजुहरू सम्पूर्णको होल युनिटको लागि जनता टेलिभिजन, अनि मभन्दा अघि धेरै साथीहरू आउनुभएको थियो, उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सम्झन चाहन्छु।
हजुर,
अनि मभन्दा पछि आउने कलरको लागि, विशेष त मेरो अल फ्यामिलीको लागि, मेरो बलममा दिदीले हेर्दै हुनुहुन्छ है, देवी श्रेष्ठ, भान्जी इसु, उहाँहरू सम्पूर्ण अल फ्यामिलीको लागि, अनि रामपुरमा हुने दिजु मिना श्रेष्ठ अनि भेनाजु भान्जाहरू हेरिराख्नु भएको छ, उहाँहरूको लागि पनि। र मेरो बाबा मम्मी अहिले मम्मी भरतपुर दबाई गर्नको लागि जानुभएको छ है, उता पनि सायद हेर्नुपर्छ होला, हेर्छु भन्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि सम्झन चाहन्छु।
हस् हस् कमलजी, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार है।
नमस्ते।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। अब अर्को म्युजिक भिडियोतिर लागौँ नि त, सबै गफ दिइरहनु भएको छ, मलाई यहाँ डिस्टर्ब भइरहेछ है, धेरैजनाले गफ दिनु भएर। एकछिनपछि हामी फोन लिन्छौँ, अहिले चाहिँ म्युजिक भिडियोतिर लागौँ। भिडियोपछि 4107006मा हामीलाई फोन गर्नुहोला, कुराकानी हामी गर्नेछौँ।
कुलेन्द्र विश्वकर्मा र जुना श्रेष्ठको आवाजसँगै फेरि पनि यहाँहरूलाई स्वागत छ र टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म त
हजुर,
सङ्खुवासभाबाट महेश रेग्मी।
महेश रेग्मी। महेशजी, पहिला पनि हाम्रो कुराकानी भएको छ है?
पहिला दुईचोटि भएको छ।
हो हो हो। महेशजी, आज के गर्नुहुन्छ कार्यक्रममा?
कार्यक्रममा एउटा गीत एउटा सायरी गाउँदा हुन्छ हुँदैन?
हुन्छ, तपाईँको आफ्नै हो?
मेरो आफ्नै हो सायरी, लगभग दुईटा तिनवटा जति छन्।
हजुर हजुर हजुर।
ल है त, राम्रोसँग सुन्नु है त।
हस्, ल राम्रोसँग सुन्छौँ, तपाईँ सुरु गर्नुहोस्।
हुन्छ। फुटेको गिलासमा सर्पको बिष अहिलेसम्म खाएको छैन तिमीलाई किस। र अर्को सिन्दुरेको चिसो पानी सङ्खुवासभाको तातो घाम, कहिले पनि नबिर्सने महेश मेरो नाम। अनि अर्को पनि सागरभरि पानी छ तर भर्न सकिनँ, मुटुभरि माया छ तर भन्न सकिनँ। यति नै दिदी, अर्कोचोटि गाउन सक्छु।
हो, ल महेशजी, साथीहरूलाई सम्झनुहोस्, ल हामी भिडियो राख्छौँ।
हजुर। साथीहरूलाई सम्झाउनु पर्दा सर्वप्रथम तपाईँलाई
धन्यवाद।
अनि मेरो घर परिवार लगभग मलाई चिन्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु।
हस् महेशजी, धन्यवाद, फेरि फेरि कुराकानी गरौँला। नमस्कार।
नमस्कार।
महेशजी हुनुहुन्थ्यो सङ्खुवा सभाबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा हामी छौँ। यसपछिको रिपिट तपाईँले राति 10 बजे हेर्न सक्नुहुनेछ। त्यसपछिको रिपिट तपाईँले बिहान 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। हरेक दिन 1 देखि 2 बजे हामी आइरहेका हुन्छौँ जनता टेलिभिजनमा कार्यक्रम लोकमालामा। र शनिबारको दिन भने हामी विभिन्न ठाउँमा गएर छायाङ्कन गरेर लिएर आएका हुन्छौँ। दोहोरी तपाईँले हेर्न सक्नुहुनेछ, कलाकारहरू बीचको दोहोरी। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गा खिचिदेम्बा 6बाट राम घिसिङ बोलेको दिदी।
राम सिंह घिसिङ,
घिसिङ घिसिङ, हजुर, घिसिङ, तामाङ घिसिङ।
तामाङ घिसिङ।
हजुर,
मैले लगाएको ड्रेसलाई के भन्छ?
यो तामाङको पनि हुनसक्छ।
तामाङको पनि हुन सक्छ।
हजुर,
तामाङ ड्रेसै हो यो।
हो, लाग्यो मलाई त्यस्तै।
लाग्यो मलाई होइन, साँच्ची नै हो।
हजुर हजुर,
नाम के भन्नु पर्यो? बिर्से पो।
राम घिसिङ।
राम घिसिङ तामाङ है।
हजुर हजुर हजुर,
तामाङको छोरो भएर तामाङको ड्रेस बिर्सिने
होइन, मैले थाहा भयो अघि नै।
है। रामजी, आज पहिलोपटक फोन गर्नुभयो यहाँले?
हजुर हजुर, म पहिलोपटक हो तपाईँको कार्यक्रम चाहिँ मैले हेरिरहन्छु जहिले पनि।
हजुर
म जहिले पनि तपाईँको कार्यक्रमलाई अति नै मन पर्छु र म लोकगीतलाई पनि अति नै मन पराउँछु सानैदेखि।
हो,
म 7-8 वर्षदेखि नै अति नै लोकगीत भनेपछि म रेडियोदेखि टेलिभिजनदेखि खोलेर सुन्ने गर्छु जहिले पनि।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो रामजी। आज तामाङ भाषाको एउटा गीत गाइदिनुहोस्, आउँछ क्या हुन्न?
हजुर। होइन, म तामाङ भाषा भन्दा पनि आज पछि गाउँला, आज चाहिँ लोकगीत नै गाउँ भन्ने विचार गरेको छु।
हो ल हुन्छ, मलाई त तामाङ गीत एकदम मनपर्छ, त्यही भएर आज तामाङ ड्रेसमा आएको है म।
हजुर हजुर हजुर,
हुन्छ रामजी, सुरु गर्नुहोस्।
हुन्छ। हे रिम्दै घुम्दै काठमाडौँमा आएको, काठमाडौँमा आएको, पोखराकी कान्छीलाई भेट भएको फुलबुटे रुमालमा, पोखराकी कान्छीलाई भेटियो काठमाडौँ जमलमा, काठमाडौँमा आएको, काठमाडौँमा आएको, पोखराकी कान्छीलाई भेट भएको फुलबुटे रुमालमा, पोखराकी कान्छीलाई भेटियो काठमाडौँ जमलमा, पोखराकी भेटियो काठमाडौँ जमलमा। यति नै दिदी।
रामजी पहिलोचोटि फोन गर्नुभयो, मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद। हामीलाई सम्झँदै गर्नुहोला, फोन गर्नुहोला है।
हुन्छ दिदी,
ल साथीहरूलाई सम्झिनुहोस्, हामी अर्को भिडियो राख्छौँ।
हुन्छ। सर्वप्रथम त कार्यक्रम सञ्चालक गर्नुहुने शोभा दिदीलाई पहिलोचोटि फोन लागेको छ।
धन्यवाद।
अनि मलाई राम घिसिङ भन्ने र चिन्ने सम्पूर्ण देशमा नेपालभित्र र बाहिर देश बाहिर रहनुहुने सम्पूर्ण साथीहरूलाई यो गीत अब आउने भिडियो सुनाउन चाहन्छु।
हुन्छ, ठाउँ कुन भन्नुभयो फेरि बिर्सेँ मैले।
ओखलढुङ्गा जिल्लाको
ओखलढुङ्गाबाट पहिलोचोटि गर्नुभयो यहाँले है।
ओखलढुङ्गा जिल्ला खिरिदेम्बा गाउँपालिका वार्ड नम्बर 6 बन्सेबाट।
ल ल रामजी, हामीलाई फेरि सम्झनु होला है।
हुन्छ दिदी, पहिले अलिकति नम्बरको कन्फ्युज भएर अहिले नम्बर हस् हुन्छ, हस् हस् हस्, ओके बाई।
हस्, ओ ल ल ल, हस्, धन्यवाद, नमस्कार। ओखलढुङ्गाबाट हुनुहुन्थ्यो राम घिसिङ तामाङ हुनुहुन्थ्यो, उहाँसँग कुराकानी हामी गरिरहेका थियौँ। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज पनि म एक्लै आएकी छु, तपाईँलाई गीत गाउन मन लाग्छ ठिकै छ गाउनुहोस्, मन लाग्दैन त्यो पनि ठिकै छ, कुराकानी मात्रै पनि हामी गर्छौँ है। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी टेलिफोन लाइनतिर लागौँ। टेलिफोन लाइनमा कोही मित्र आउँदै हुनुहुन्छ, उहाँ आउनु भएपछि म उहाँसँग कुराकानी गर्छु। आइसक्नु भएको छ। नमस्कार,
नमस्कार।
को बोल्नुभयो?
ए सानु श्रेष्ठ,
सानुजी कहाँबाट?
पोखराबाट।
पहिला फोन गर्नुभएको थियो तपाईँले है?
गरे छैन
ए सरी, पोखराबाट अरू साथीले गर्नुभएको थियो। सुरु सुरुमा जब यो कार्यक्रम सुरु भयो पोखराबाट हामीलाई धेरै फोन आउँथ्यो कि, अनि अहिले बिचमा चाहिँ ठ्याक्कै हरायो।
होला। हो,
हुन त बिजी भएर पनि होला फोन होइन, ट्राई त गर्ने हुनुहुन्छ, गर्दै हुनुहुन्छ होला।
फोन कति बिजी हुन्छ फोन त।
पोखरा कतापट्टि हुनुहुन्छ?
सिर्जना चोक।
सिर्जना चोक्कैमा हो।
हजुर।
अनि के गर्नुहुन्छ सानुजी?
ए बसी बसाइ।
घरमै बस्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ?
हजुर।
आज के गर्नुहुन्छ कार्यक्रममा?
आज कुराकानी मात्र, केही नि नगर्ने, केही भन्न आउनु?
आउन्न, कुरा गर्न त आउँछ नि।
कुरा गर्न आउँछु।
आउँछ? के के कुरा गर्न मन लाग्छ भन्नु त?
ए सबै कुरा गर्न मन लागेको थियो, के गर्नु है?
किन भन्नुहोस् न, थोरै समय त दिइहाल्छु नि म।
होइन। ए इमेज एफएम हुँदा, यहाँ इमेज च्यानल हुँदादेखिको है कति हेर्थेँ हजुरलाई, अनि फेरि हजुरको कार्यक्रम बिचमा फेरि छोड्नुभयो, अहिले फेरि आउनुभएको। फोन गर्दा गर्दा नलागेर कति बिजी हुने के।
हो, अब लाग्छ नि, म हरेक दिन आइरहेकी हुन्छु, एक्लै आएको बेलामा त धेरै फोन लिन्छु नि,
अँ त नि धेरै लिनुहुन्छ।
गेस्ट आउनुभएको बेलामा चाहिँ थोरै लिन्छु, उहाँलाई चिन्नुहुने साथीहरूको मात्र लिन्छु नि त है।
हजुर
ल सानुजी, खुसी लाग्यो जे होस् कुराकानी गर्ने मौका पाइयो आज।
हजुर।
ल साथीहरूलाई सम्झिनुहोस्, अब भिडियो राख्छौँ हामी है।
साथीहरूलाई सम्झिनु पर्दा सर्वप्रथम हजुरलाई, अनि मेरो घर परिवारलाई, अनि मलाई चिन्ने सबैजनालाई।
धन्यवाद। हजुर, ल फेरि फोन गर्नुहोला, फेरि कुराकानी गर्ने है।
हस्,
हस्, राम्रोसँग बस्नुहोला, धन्यवाद, नमस्कार।
नमस्कार।
सानु श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई पोखराबाट फोन गर्दै हुनुहुन्थ्यो। अब भने कार्यक्रमबाट जाने बेला भयो, अब हामी फोन लिन असमर्थ छौँ है। भोलि त म आइ नै हाल्छु फेरि प्रत्यक्ष प्रसारणमा ठिक 1 बजेको समाचारपछि 2 बजे, लगभग 2 बजेसम्म म तपाईँकै साथमा रहनेछु, हरेक दिन आउनेछु। भोलि पनि प्रत्यक्ष प्रसारणमा नै आउनेछु है। 410 7006 भोलिको लागि यो नम्बर छाड्दै आजको लागि हाम्रो यो टिम म शोभालाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। जाँदा जाँदै तपाईँको लागि म्युजिक भिडियो राख्दै आज्ञा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला, नमस्कार।